हेलो साथीहरु, तपाईलाई स्वागत छ यस च्यानलमा। सो आजको भिडियोमा हामी खरिदारको मोडल 7 लिएर आएका छौँ। योभन्दा अगाडि मैले 6वटा मोडल सेट बनाइसकेको छु। आजको भिडियो अलि स्पेसल हुनेवाला छ। आजको भिडियोमा चाहिँ अलि मेहनत गरेर मैले भिजुअल्सहरू, अलि फोटोहरू अथवा तपाईले देख्दा सजिलो होस् भनेर अलिकति एक्स्ट्रा मेहनत गरेको छु। सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो सुरु गरौँ। फर्स्टमा हामीलाई के क्वेसन भनेको छ भनेपछि पृथ्वीको मध्यमण्डल कुन कुन तत्त्वले बनेको हुन्छ भनिएको छ। यसमा चाहिँ हाम्रो सिलिकन र म्याग्नेसियम भन्ने तत्त्वले बनेको हुन्छ। 2 नम्बरमा रहेको छ फक्स नामको हिमनदी कुन देशमा रहेको छ भनिएको छ। यसको सही उत्तर रहेको छ न्युजिल्यान्ड। न्युजिल्यान्डमा चाहिँ हाम्रो फक्स हिमनदी रहेको छ। त्यसरी नै 3 नम्बरमा रहेको छ रोम सहर कुन नदीको किनारमा रहेको छ भनिएको छ। यो चाहिँ हाम्रो टाइबर भन्ने नदी छ रोम सहरको किनारमा। सो टाइबर रहेको छ सही उत्तर। 4 नम्बरमा रहेको छ तल दिएको मध्ये सही कुन हो पहिचान गर्नुहोस् भनिएको छ। चीनलाई मात्र छुने प्रदेश कर्णाली प्रदेश हो भनिएको छ। यो चाहिँ सही रहेको छ, किनभने बाँकी 6वटा प्रदेशले चाहिँ हाम्रो कसैले चीनलाई र भारतलाई नै छोइरहेको छ, एउटा मात्र प्रदेश हो जो चाहिँ कर्णाली प्रदेशलाई चाहिँ हाम्रो दुईवटा कमन जिल्ला छन्, त्यसैले चाहिँ हाम्रो 27 आन्सर भएको। सो दुईटै आन्सर करेक्ट छ, त्यसैले चाहिँ हाम्रो दुवै सही करेक्ट हुन्छ। त्यसरी नै 5 नम्बरमा भनेको छ विचार गर्नुहोस् भनेको छ। चुरे पर्वतको सबैभन्दा अग्लो भाग गारवा दोलखा जिल्लामा पर्छ भनिएको छ। यो गारवा चाहिँ हाम्रो कैलाली जिल्लामा पर्छ। त्यसरी नै महाभारतको सबैभन्दा अग्लो भाग सैलुङ रामेछाप जिल्लामा पर्छ भनेको छ। यो चाहिँ रामेछाप नभएर दोलखा जिल्लामा पर्छ। 6 नम्बरमा रहेको छ सेतो हिमाल भनेर धौलागिरीलाई चिनिन्छ भने कालो हिमाल भनेर कुन हिमाललाई चिनिन्छ भनिएको छ। यसको सही उत्तर रहेको छ हाम्रो मकालु रहेको छ। त्यसरी नै 7 नम्बरमा रहेको छ कुनै पनि धर्म सिद्धान्त यस कारणले सत मात्र मान्य हुँदैन कि त्यसलाई ईश्वरले सृष्टि गरेका हुन्, बरु हाम्रो वृद्धि र तर्कले ठिक मानेमा मात्र त्यस्तो धर्म वा सिद्धान्त ठिक मान्न सकिन्छ। यो भनाइ कसको हो भनिएको छ। यो चाहिँ हाम्रो पिटर अलेवार्डको भनाइ रहेको छ। 8 नम्बरमा रहेको छ नेपालको संविधान कहिले जारी गरियो भनेको छ। यसमा अप्सन रहेको छ 2072 असोज 3 गते, त्यसरी नै 2072 भदौ 30 गते रहेको छ, त्यसरी नै 2072 असोज 5 गते र 2072 असोज 4 गते रहेको छ। हाम्रो चाहिँ संविधान 2072 असोज 3 गते बनिएको हो अथवा जारी भएको हो भन्नुपर्छ। 9 नम्बरमा रहेको छ कुन किराँती राजाको पालामा नेपालको पहाडी भागमा किराँत रूपधारी शिव र अर्जुन बीच युद्ध भएको थियो भनिएको छ। यसको सही उत्तर रहेको छ छैटौँ किराँती राजा हुम्मतीको पालामा रहेको छ। यलम्बर चाहिँ हाम्रो किराँती पहिलो राजा रहेका छन्। त्यसरी नै भुवन सिंह चाहिँ हाम्रो महिषपाल वंशका राजा थिए भने। 10 नम्बरमा रहेको छ एकतन्त्रीय राणा शासन कालमा कुन कुन प्रधानमन्त्रीलाई बलपूर्वक पदमुक्त गरिएको थियो भनेको छ। ए नम्बरमा रहेको छ देव शमशेर र पद्म शमशेर, बी नम्बरमा रहेको छ जुद्ध शमशेर र देव शमशेर, सी नम्बरमा रहेको छ चन्द्र शमशेर र पद्म शमशेर, डी नम्बरमा रहेको छ जुद्ध शमशेर र चन्द्र शमशेर। यसमा चाहिँ हाम्रो देव शमशेरलाई चाहिँ हाम्रो भीम शमशेरले चाहिँ पदमुक्त गरेका हुन् भनेपछि त्यसरी नै पद्म शमशेरलाई चाहिँ हाम्रो मोहन शमशेरले चाहिँ पदमुक्त गरेर आफू चाहिँ प्रधानमन्त्री बनेका थिए। त्यसरी नै 11 नम्बरमा रहेको छ निम्न भनाइहरू विचार गरी उपयुक्त विकल्प छान्नुहोस् भनिएको छ। सुगौली सन्धिमा 9वटा धारा छन् भनिएको छ। यो चाहिँ सही रहेको छ। त्यसरी नै विक्रमसम्म 1980मा भएको मेन्टे सन्धिले सर्वप्रथम नेपाललाई सार्वभौम राष्ट्रको मान्यता दिएको थियो भनेको छ। यो पनि सही रहेको छ। 3 नम्बरमा रहेको छ नेपालका प्रथम लाहुरे भनी वीर बलभद्र कुँवरलाई चिनिन्छ भनिएको छ। यो पनि सही रहेको छ। सो यसको आन्सर तिनटै सही रहेको छ, त्यसैले चाहिँ डी नम्बरमा रहेको सबै ठिक रहेको छ। त्यसरी नै 12 नम्बरमा रहेको छ नेपालको पहिलो आदिवासी को हो भनिएको छ। अथवा नेपालको आदिवासी भने पनि नेपालमा पहिलो शासन गरेको वंशावली भने पनि एउटै कुरा हो। त्यसको चाहिँ गोपाल वंशी वंशावली रहेको छ। 13 नम्बरमा रहेको छ चौरासे र साटाखानी औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माण हुने औद्योगिक क्षेत्र हुन् भनिएको छ। यो चाहिँ सुर्खेत रहेको छ। त्यसरी नै 14 नम्बरमा रहेको छ विश्व वातावरण दिवस कहिले मनाइन्छ भनिएको छ। अप्सनमा रहेका छन् जुन 5, सेप्टेम्बर 27, अप्रेल 22 र फेब्रुअरी 14 रहेको छ। जुन 5 मा हाम्रो वातावरण दिवस मनाइन्छ भनेपछि सेप्टेम्बर 27 मा चाहिँ हाम्रो पर्यटन दिवस मनाइन्छ, वर्ल्ड टुरिज्म डे। त्यसरी नै अप्रेल 22 मा चाहिँ हाम्रो Earth day, world earth day मनाइन्छ, पृथ्वी दिवस। त्यसरी नै 14मा चाहिँ हाम्रो फेब्रुअरी 14मा चाहिँ हाम्रो भ्यालेन्टाइन डे मनाइन्छ। 15 नम्बरमा रहेको छ आर्थिक सर्वेक्षण 2077-78 अनुसार हाल देशको कुल ग्राह्य उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको अनुमान छ भनेको छ। त्यसै यसमा चाहिँ अप्सन रहेको छ 25.8%, त्यसरी नै 23.8%, त्यसरी नै 22.8%, त्यसरी नै 5.8% रहेको छ। यसको सही उत्तर रहेको छ 25.8%। त्यो चाहिँ 2077-78 सालको आर्थिक सर्वेक्षण अनुसार चाहिँ अनुमान गरिएको हो। 16 नम्बरमा रहेको छ औद्योगिक व्यवसाय ऐन 2076 अनुसार कतिवटा जिल्लालाई अति अविकसित क्षेत्र भनी सूचीकृत गरिएको छ भनेको छ। यसमा चाहिँ हाम्रो 23वटा जिल्लालाई चाहिँ अति अविकसित जिल्लाको रूपमा सूचीकृत गरिएको थियो। त्यसरी नै 17 नम्बरमा रहेको छ बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला कुन हो भनिएको छ। यसमा चाहिँ हाम्रो तनहुँ जिल्ला चाहिँ हाम्रो पहिलो बायो भिलेज कार्यक्रम सञ्चालन गरिएको थियो। त्यसरी नै 18 नम्बरमा रहेको छ 2026 को शीतकालीन ओलम्पिक आयोजक राष्ट्र कुन हो भनिएको छ। हाम्रो जापान रहेको छ अप्सनमा, त्यसरी नै रसिया रहेको छ, त्यसरी नै इटाली रहेको छ, त्यसरी नै अमेरिका रहेको छ। यसमा चाहिँ हाम्रो इटालीलाई चाहिँ हाम्रो छनौट गरिएको थियो। त्यसैले इटाली चाहिँ हाम्रो 26 को लागि चाहिँ शीतकालीन ओलम्पिकको आयोजक राष्ट्र रहेको छ। 19 नम्बरमा रहेको छ दिगो विकासको 12औं लक्ष्य कुन हो भनिएको छ। एमा रहेको छ देशभित्रै वा देशहरूबीच रहेको असमानतालाई न्यून गर्ने, त्यसरी नै सहरहरूलाई समावेशी, सुरक्षित, सबल र दिगो बनाउने भनिएको छ। त्यसरी नै दिगो उपभोग तथा उत्पादनको ढाँचा सुनिश्चित गर्ने भनेको छ। त्यसरी नै डी नम्बरमा जलवायु परिवर्तन तथा यसका प्रभावहरू विरुद्ध लड्न तत्काल कारबाही थाल्ने भनिएको छ। यसको सही उत्तर रहेको छ हाम्रो सी नम्बरको दिगो उपभोग तथा उत्पादनको ढाँचा सुनिश्चित गर्ने भनिएको छ। त्यसरी नै सस्टेनेबल प्रडक्सन एन्ड कन्जम्सन भनेर पनि भन्न सकिन्छ यसलाई। 20 नम्बरमा रहेको छ ECG अथवा इलेक्ट्रोकार्डियोग्राम, हाम्रो कार्डियो सम्बन्धी नामक यन्त्र कुन अङ्गको परीक्षणका लागि प्रयोग गरिन्छ भनिएको छ। यसको चाहिँ हाम्रो कलेजो, मुटु, फोक्सो र मृगौला अप्सन रहेका छन्। त्यसमा चाहिँ हाम्रो मुटु रहेको छ, किनभने कार्डियो सम्बन्धी चाहिँ हाम्रो इलेक्ट्रोकार्डियोग्राम हो यसको फुल फर्म चाहिँ, त्यसको चाहिँ मुटुको लागि हाम्रो यो यन्त्र चाहिँ प्रयोग गरिन्छ। त्यसरी 21 नम्बरमा रहेको छ अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन ICAO को प्रधान कार्यालय कहाँ रहेको छ भनिएको छ। यसको अप्सनमा रहेको छ जेनेभा स्विजरल्यान्ड, त्यसरी नै मोन्ट्रियल क्यानाडा, त्यसरी नै वन स्विजरल्यान्ड, त्यसरी नै बेलायतको लन्डन रहेको छ। त्यसमा चाहिँ हाम्रो मोन्ट्रियल क्यानाडामा रहेको छ यसको नागरिक उड्डयन अन्तर्राष्ट्रिय, यो चाहिँ हाम्रो UNO को विशिष्टीकृत संस्था अन्तर्गत पर्दछ। 22 नम्बरमा रहेको छ पहिलो पटक दक्षिणी ध्रुवमा हिँडेर नेपालीहरू कहिले पुगेका थिए भनेको छ। यसमा चाहिँ हिँडेर कुरा गरेको छ, हेर्नु होला, हिँडेर चाहिँ नेपालीहरू कहिले पुगेका थिए भनेको छ। यसको सही उत्तर रहेको छ 2022 जनवरी 2। 23 नम्बरमा रहेको छ पाहाचरे पर्व कुन जातिमा प्रचलित छ भनेको छ। अप्सनमा रहेको छ मगर, शेर्पा, थारू र सुरेल रहेको छ। यसको सही उत्तर रहेको छ शेर्पा जातिमा। 24 नम्बरमा रहेको छ बौद्ध धर्ममा प्रयोग हुने 5 शीलहरू क्रमशः कुन सही छ भनेको छ। यो चाहिँ यो क्रममा हुनुपर्छ। यसमा चाहिँ एमा छ सत्य, अहिंसा, अस्तेय, परस्त्रीगमन, मद्य निषेध भनेर यो अप्सन चाहिँ सही हुन्छ। त्यसरी नै 25 नम्बरमा रहेको छ जिब्रो यस्तो छुरी हो जसले रगत ननिकालिकन काट्न सक्दछ, यो भनाइ कसको हो भनिएको छ। यसमा अप्सन रहेको छ जिसस क्राइस्ट, महात्मा गान्धी, गौतम बुद्ध र अरस्तुको रहेको छ। त्यसमा चाहिँ हाम्रो राइट एन्सर रहेको छ गौतम बुद्धको। 26 नम्बरमा रहेको छ आर्थिक वर्ष 2077 फागुनसम्म नेपाललाई क्रमशः भारत र चीनतर्फ सबैभन्दा बढी निर्यात गरेका वस्तुहरू कुन कुन हुन् भनेको छ। यसमा चाहिँ ऊनी गलैँचा र अलैँची, त्यसरी नै तयारी पोसाक र कफी, त्यसरी नै कफी र दूरसञ्चारका सामान, त्यसरी नै अलैँची र ऊनी गलैँचा भनिएको छ। यो क्रम सङ्ख्यामा लेख्नुपर्ने कारणले चाहिँ सबैभन्दा धेरै चाहिँ अलैँची हो, त्यसरी नै त्यसपछि चाहिँ ऊनी गलैँचा रहेको छ। त्यसैले चाहिँ डी नम्बर आन्सर करेक्ट हो। यसमा चाहिँ बी र बी एउटै लेखेको छ, सो यसलाई चाहिँ एउटा सी लेख्दा हुन्छ, यसलाई सी लेख्दा नि हुन्छ है। 27 नम्बरमा रहेको छ वातावरण क्षेत्रको नोबेल पुरस्कार भनेर कुन पुरस्कारलाई चिनिन्छ भनेको छ। यसमा चाहिँ मैले कुनै पनि आन्सर अथवा अप्सन चाहिँ लगाएको छैन किनभने यसमा चाहिँ यो अप्सन नै लेखेको छैन। Blue planet, environment prize, global 500 र कन्भर्सेसन अवार्ड लेखेको छ। यसमा चाहिँ हाम्रो गोल्डम्यान इन्भाइरोमेन्ट प्राइज हुनुपर्ने हो, यसमा छैन। त्यसैले चाहिँ यसमा हाम्रो यदि गोल्डम्यान भएको भए चाहिँ है, गोल्डम्यान भएको भए चाहिँ यो अप्सन करेक्ट हुन्थ्यो। अब यसमा गोल्डम्यान छैन, त्यसैले चाहिँ यसमा अप्सन नै भेटिएन। सो गोल्डम्यान चाहिँ मैले गोल्डम्यान लेखिदिएँ, अब हाम्रो करेक्ट आन्सर हो यसमा चाहिँ मैले। त्यसरी नै 28 नम्बरमा रहेको छ भिटामिन ए को वैज्ञानिक नाम के हो, के रहेको छ भनिएको छ। यसमा चाहिँ रेटिनोल, थायमिन, नायासिन र बोल्टिन दिएको छ। यसमा चाहिँ हाम्रो सही उत्तर रहेको छ रेटिनोल रहेको छ। त्यसरी नै 29 नम्बरमा रहेको छ हाल सार्कमा क्षेत्रीय सङ्गठनहरूको सङ्ख्या कति रहेको छ भनिएको छ। यसमा चाहिँ अप्सन रहेको छ 9, 7, 5 र 11 रहेको छ। यसमा चाहिँ हाम्रो 5वटा चाहिँ हाम्रो क्षेत्रीय सङ्गठनहरू रहेका छन्। 30 नम्बरमा रहेको छ 32औं टोकियो ओलम्पिकमा नेपालले सहभागिता जनाएको खेल र खेलाडी कति कति छन् भनिएको छ। कति कति थिए अथवा भनौँ न त्यसरी भनिएको छ। यसमा चाहिँ हाम्रो 4 खेलाडी, 4 खेल र 5वटा खेलाडी चाहिँ 4वटा खेलको लागि ओलम्पिकमा पार्टिसिपेट गरेका थिए। यो चाहिँ करेक्ट आन्सर हुन्छ। त्यसरी नै हाम्रो यो जीके सेक्सन सकिएको छ। त्यसरी नै अब हाम्रो आइक्यू सेक्सन स्टार्ट हुँदैछ। अब 31 नम्बरमा रहेको छ दिएको नामहरूलाई वर्णानुक्रम अनुसार फाइलिङ गर्दा बन्ने सही क्रम छनौट गर्नुहोस् भनेको छ। यसमा चाहिँ हाम्रो यता हेर्न सक्नुहुन्छ एलए सबैमा छ, एलए एलए सबैमा छ। यसमा चाहिँ हामीले अल्फाबेटिकल अर्डरमा मिलाउनु पर्ने छ। भनेपछि एलए पछि सबैभन्दा अगाडि आउने लेटर कुन हो त? भी नै आउँछ हैन, भी नै आउँछ। त्यसपछि चाहिँ आई, यसमा आई छ हैन, आई भनेपछि आई छ, अरूमा नि आई छ, यसमा नि आई छ। जी हेर्नु त, जी चाहिँ अलि अगाडि आउँछ ओ भन्दा, त्यसैले चाहिँ 5 फर्स्टमा चाहिँ 5 आउँछ, त्यसरी नै 3 आउँछ, त्यसरी नै अब 2 आउँछ, त्यसरी नै 4 आउँछ, त्यसरी नै 1 आउँछ। भनेपछि हाम्रो बी नम्बर आन्सर करेक्ट रहेको छ। त्यसरी नै 32 नम्बरमा रहेको छ एउटा केटाले 423लाई एक निश्चित सङ्ख्याले गुणा गरेछ र आफ्नो उत्तरको रूपमा 65,589 प्राप्त गरेछ। यदि उक्त उत्तरका दुईवटा पाँचहरूलाई गलत र बाँकी अङ्कहरू सही भए सही उत्तर कति होला भन्ने छ। यसमा चाहिँ दुईवटा पाँचलाई चाहिँ हटाउनु पर्यो भनेपछि कुन चाहिँ सही हुन्छ अप्सनमध्ये हेर्दाखेरि हाम्रो दुईवटा पाँच हटाएर चाहिँ 04 थपेको छ अथवा 11 थपेको छ। यसमा हेर्न सक्नुहुन्छ भने चाहिँ यदि कुनै 423लाई चाहिँ कुनै सङ्ख्याले मल्टिप्लाई गरेछ हैन, 423लाई चाहिँ हाम्रो कुनै सङ्ख्याले मल्टिप्लाई गरेछ भनेपछि त्यो आउने सङ्ख्या 423सँग भाग पनि जानुपर्छ हैन। यदि यो अप्सनहरू सबैमा हेर्नुभयो भने यो मात्र एउटा सङ्ख्या छ जसलाई चाहिँ हामीले 423ले चाहिँ भाग गर्दा पनि कुनै नम्बर आउँछ, अरूलाई चाहिँ एउटा पोइन्टहरूमा आएर आउँछ हैन। त्यसरी चाहिँ हाम्रो ए नम्बर आन्सर चाहिँ करेक्ट रहेको छ। त्यसरी नै हाम्रो 33 नम्बरमा रहेको छ नियम भनिएको छ बन्द आकृतिहरू खुल्दै गइरहेका छन् भनिएको छ। ए नम्बरमा रहेको छ, यता हेर्न यसमा हेर्न सक्नुहुन्छ हामीले डीबाट जाऊँ, गोलो गरेको छ। यसमा चाहिँ हेर्नु त यो लाइन चाहिँ एक्स्ट्रा आइरहेछ हैन। सो यो चाहिँ डी चाहिँ हुने भएन। सी नम्बरमा हेर्न सक्नुहुन्छ यो चाहिँ आउँछ तर यसभन्दा अगाडि यो चाहिँ एक्स्ट्रा आइरहेछ हैन। सो यो चाहिँ यो पनि हुँदैन। अब बी नम्बरमा रहेको छ 6वटा थियो है, यसमा 6वटा थियो तर यसमा 5वटा बनिदिरहेछ। हेर्नु त यो त हुँदै भएन नि त, 5वटा मात्र बनिरहेको छ यस्तो भनेपछि यो पनि करेक्ट भएन। अब यसमा हेर्न सक्नुहुन्छ योबाट एउटा हट्यो, फेरि एउटा हट्यो हैन, यो लाइन हटिरहेछ नि त, यो लाइन हटिरहेछ नि त, फेरि यो लाइन पनि फेरि यो लाइन हट्यो, अब फेरि अब यो लाइन थियो, अब दुईटा लाइन हट्यो भनेपछि यो यसरी खुल्दै आइरहेको छ भनेपछि ए नम्बर आन्सर चाहिँ करेक्ट हुन्छ। त्यसरी नै 34 नम्बरमा रहेको छ उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस् भनेको छ। यसमा चाहिँ हेर्न सक्नुहुन्छ ए पछि जेड छ हैन, अब त्यसपछि बी छ, त्यसपछि वाइ छ। अब यसलाई मात्र एनालाइज गरौँ है त। फर्स्टमा के छ हाम्रो ए छ, त्यसपछि जेड छ, त्यसपछि बी छ, त्यसपछि वाइ छ। भनेपछि यसमा हेर्न सक्नुहुन्छ फर्स्टमा चाहिँ हाम्रो के छ, एकले माइनस भइरहेछ, -1 छ, फेरि यता कति हुन्छ ए बी भनेपछि +2 छ, फेरि कति छ, फेरि -3 छ भनेपछि अब कति हुन्छ फेरि +4 हुनु पर्यो, वाइ पछि वाइ जेड ए बी सी हुनु पर्यो, सी तिनटैमा छ। अब हेर्न सक्नुहुन्छ एफ पछि जी एच I आइरहेछ भनेपछि एक एकले बढिरहेछ भनेपछि आई पछि जे हुनुपर्ने हो, जे सी जे यसमा आयो। ल ठिक छ, यसमा सी जे छ। अब यिनी दुईवटा मध्ये एउटा हुनु पर्यो। अब यसमा हेर्न सक्नुहुन्छ ओ एल भनेपछि पछाडिबाट आइरहेछ होइन, एफ पछि के आउँछ, एफ पछि एफ पछाडिबाट आइरहेछ होइन, एफ छ यता, त्यसपछि आई यता छ होइन, त्यसरी नै एल छ ओ छ भनेपछि यसमा चाहिँ हेर्न सक्नुहुन्छ एफजिएचआई भनेपछि दुईवटा नम्बर खाली छ, यसमा दुईवटा नम्बर ब्ल्याङ्क छ। त्यसरी नै आई पछि जेके जेके दुईवटा नम्बर चाहिँ बिचमा छन्, दुईवटा नम्बर छन् बिचमा, यसको पनि दुईवटा नम्बर छन्। अब दुईवटा नम्बर भनेपछि ई र डीलाई हटायो भने के बच्छ, सी बच्छ यता होइन, भनेपछि सी चाहिँ अप्सन भयो भनेपछि डी नम्बर आन्सर करेक्ट भयो हाम्रो सिजेसी होइन, सिजेसी चाहिँ के हुन्छ, करेक्ट हुन्छ। नम्बरमा रहेको छ चित्र एक्समा बिन्दुहरू भएको स्थान राम्ररी हेरी वैकल्पिक चित्रहरू ए बी सी र डी मध्ये उस्तै स्थान थोप्ला रहन सक्ने चित्र छनौट गर्नुहोस् भनेको छ। यसमा हेर्न सक्नुहुन्छ यो थोप्ला चाहिँ केसमा छ, यो वर्ग र यो त्रिभुजभित्र छ। अब यसमा हेर्न सक्नुहुन्छ यो वर्ग र त्रिभुजसँगैमा चाहिँ हाम्रो यो थोप्ला कमन बनाउन सकिन्छ त। हेर्नु त यो त्रिभुज त त्रिभुजमा कुनै पनि त्रिभुजमा थोप्ला यो वर्ग र त्रिभुजको कमन पार्ट यो छ नि त, यसमा थोप्ला गऱ्यो भने अरूमा नि गइरहेछ। अब यसमा वर्ग र त्रिभुज त छुट्टा छुट्टै छ, यो सर्कलले जोडिरहेको छ। सो यसमा नि हामीले थोप्ला गर्दाखेरि अरूमा नि अरू आकृतिमा नि थोप्ला जान्छ नै। यसमा पनि कुनै पनि वर्ग र त्रिभुजको कमन पार्टमा गऱ्यो भने यो सर्कलमा नि जान्छ। भनेपछि यसमा चाहिँ हामीले यता गऱ्यौँ भने पनि वर्ग र त्रिभुजको कमन पार्टमा गर्न सक्छौँ भने चाहिँ अप्सन ए चाहिँ करेक्ट भयो। 36 नम्बरमा रहेको छ सेट एस भनेपछि 0 2 4 5 9 बाट तलको मध्ये कुन सङ्ख्या घटाउँदा पनि यस सङ्ख्याको औसत परिवर्तन हुँदैन भनेको छ। यसमा चाहिँ यसको औसत हेर्न सक्नुहुन्छ कतिवटा सङ्ख्या छ, पाँचवटा सङ्ख्या छ होइन, पाँचवटा सङ्ख्या छ भनेपछि 5 9 14 14 18 20 भनेपछि 20मा 4 20मा 5ले डिभाइड गर्यो भने 4 आउँछ होइन। अब एउटा सङ्ख्या घटायो भने यसमा 4 आउँछ होइन, एउटा सङ्ख्या घटाउनु पर्ने छ होइन, 4। अब कुन सङ्ख्या चाहिँ घटाउनु पर्यो, एक्स जस्तै एउटा कुनै सङ्ख्या घटाउँ, अब 0 घटायो भने त 4ले डिभाइड गर्यो भने त अझै कम आउँछ, 2 जोड्यो भने भनेपछि यदि हामीले यसमा राख्न सक्नुहुन्छ 4ले घटायौँ भने है, कुनै सङ्ख्या भनेको छ यसमा 4ले घटायौँ भने हाम्रो कति आउँछ, अघि 20 आइरहेको थियो अहिले चाहिँ कति आउँछ, 16 आउँछ होइन, 16 आउँछ। 16लाई 4ले भाग गऱ्यो भने नि कति आइरहेछ, 4 आइरहेछ। भनेपछि औसत चाहिँ चेन्ज भयो त, औसत चाहिँ परिवर्तन भइरहेको छैन, कुन सङ्ख्याले, 4ले। भनेपछि अप्सन कति भयो, सी नम्बरको अप्सन चाहिँ करेक्ट भयो। अब 37 नम्बरमा रहेको छ चित्र, यो चित्रको प्रतिबिम्ब चित्र होइन, प्रतिबिम्ब चित्र कुन हो भनेर भनेको छ। यसमा चाहिँ हेर्न सक्नुहुन्छ यो तल आइरहेछ होइन, यो यसरी तल आइरहेको छ, यसरी भइरहेको छ भनेपछि यो जतातिर गइरहेको छ त्यो एरो पनि त्यतैतिर छ भनेपछि यसरी गइरहेको छ होइन। अब यो माथि आइरहेछ भनेपछि यसको एरो कतातिर छ, सरी यो यस्तो यसरी गइरहेको छ होइन, त्रिभुज यस्तो छ भनेपछि अब यसमा हेर्न सक्नुहुन्छ यो एरो यतातिर आइरहेको छ, यो एरो फर्स्ट ए नम्बरमा हेरौँ, एरो यतातिर आइरहेको छ, त्यतैतिर नै त्रिभुज छ, यता छ त अपोजिट छ नि त होइन। यसरी एरो यता जस्तै यतैतिर मानौँ है, यतैतिर आइरहेछ भनेपछि यो तल यसरी आइरहेको छ भनेपछि हाम्रो एरो कतातिर छ, माथितिर छ, अपोजिट छ। यो माथितिर गइरहेछ भने एरो पनि माथितिर गइरहेको छ, तर यो एरो यतातिर आइरहेको छ, यसको अपोजिट भयो, यो चाहिँ मिलेन होइन। अब बी नम्बरमा हेर्न सक्नुहुन्छ, अब यसको अपोजिट हो भनेपछि यो यस्तो थियो भने प्रतिबिम्बमा यसको यस्तो आकृति हुन्छ होइन, यो दुइटै मिलेन किनभने आकृति त यो दुइटामा अप्सन थियो, यस्तो थियो भने प्रतिबिम्ब यसको आकृति कस्तो हुन्छ, यस्तो नै हुन्छ होइन। भनेपछि यो र यो मिलेन भनेपछि बी नम्बर अप्सन अटो मिलिहाल्यो होइन। 38 नम्बरमा रहेको छ बलरामको उमेर प्राकृतिक सङ्ख्याको घन सङ्ख्या रहेको छ 2 वर्ष अगाडि है, यसको उमेर चाहिँ घन सङ्ख्या रहेछ होइन, अहिले चाहिँ उमेर अनि 2 वर्ष अगाडि चाहिँ कति रहेछ, उसको उमेर प्राकृतिक सङ्ख्याको वर्ग सङ्ख्या रहेको छ। अब कति वर्षपछि बलरामको उमेर पुनः प्राकृतिक सङ्ख्याको घन सङ्ख्या हुन्छ भनेको छ। यसमा चाहिँ हाम्रो जस्तै घन सङ्ख्या फर्स्टमा चाहिँ घन सङ्ख्या छ, अहिले हालको उमेर कति छ, 27 मानौँ है, 2 वर्ष अगाडि भनेपछि -2 गऱ्यो भने कति आउँछ? 25 आउँछ। भनेपछि 25 लेख्नु, 25 के हो? वर्ग सङ्ख्या हो होइन। भनेपछि अब कति जोड्यो भने चाहिँ उसको सङ्ख्या फेरि घन सङ्ख्यामै आउँछ, कति वर्षपछि भनेछ। अब हेर्नु 27मा कति जोड्यो भने चाहिँ हाम्रो फेरि घन सङ्ख्या आउँछ। भनेपछि कति जोड्दाखेरि 5 जोड्दा आउँछ त, 5 जोड्यो भने त 32 आउँछ, 32 घन सङ्ख्या होइन। 27मा फेरि 27 जोड्यो भने आउँछ त 54 आउँछ क्या, त्यो पनि घन सङ्ख्या होइन। भनेपछि यो कति 39 जोड्यो भने पनि हाम्रो के हुन्छ त आउन्न। भनेपछि 37 जोड्यौँ भने हामीले 64 आउँछ। भनेपछि 64 चाहिँ 4को क्युब हो नि त होइन, 4को घन सङ्ख्या हो। भनेपछि 37 अप्सन चाहिँ के भयो हाम्रो करेक्ट भयो। त्यसरी नै 39मा रहेको छ यस अनुक्रम सिरिजमा आउने अर्को शब्द कुन हो भनिएको छ। यसमा हेर्न सक्नुहुन्छ ए पछि के आउँछ? डी आइरहेको छ, फेरि जी आइरहेको छ, फेरि जे आइरहेको छ। भनेपछि एबिसी भनेपछि दुईवटा चाहिँ बिचको सङ्ख्या नै गायब गरेको छ अथवा दुईवटा सङ्ख्या चाहिँ बिचमा छ भन्ने बुझियो होइन। त्यसरी नै डी पछि इएफ छैन, जी छ सिधै होइन। त्यसरी नै जी पछि एचआई छैन, जे छ। अब केएल हुनु भएन, त्यसपछि के हुनु पऱ्यो? एम हुनु पऱ्यो। भनेपछि एम स्टार्ट कुन छ यसमा शब्द लाफ लिङ्क मरुन भन्ने छ, मरुन एमबाट सुरु भएको छ, त्यसैले चाहिँ बी अप्सन करेक्ट भयो। त्यसरी नै 40 नम्बरमा रहेको छ तल दिएको अनुक्रममा प्रश्नवाचक चिन्हको ठाउँमा कुन चित्र हुन्छ भनिएको छ। यसमा चाहिँ हाम्रो यसमा हेर्न सक्नुहुन्छ कसरी गइरहेको छ। यो बाहिरको आकृति छ नि, यो बाहिरको आकृति भित्र गइरहेको छ होइन। भनेपछि फेरि अब यो बाहिरको आकृति कस्तो छ? वर्ग छ होइन। अब यिनीहरूमा भित्र जानु पर्यो, यो त मिलेन, यसमा भित्र गइरहेको छ वर्ग, ठिक छ। यसको सर्कल छ, यो चाहिँ मिल्दै मिलेन, यो वर्ग छ नि त होइन। अब त्यसपछि चाहिँ के गरेको छ? अब भित्रको आकृति बाहिर गइरहेको छ होइन, बाहिरको चाहिँ भित्र आयो, भित्रको चाहिँ अलिकति बाहिर, त्यसभन्दा बाहिर होइन, त्यसभन्दा बाहिर छ। अब यसभन्दा बाहिर के थियो? यो सर्कल अथवा सर्कल हुनुपर्ने थियो, यसमा सर्कल छ त, त्यसभन्दा बाहिर छैन, त्यसभन्दा बाहिर पनि वर्ग नै छ, यसमा चाहिँ सर्कल छ, त्यसैले चाहिँ बी नम्बर आन्सर चाहिँ के भयो? करेक्ट भयो। त्यसरी नै 41 नम्बरमा रहेको छ यदि कुनै कोड भाषामा गोल्डलाई होम, कमलाई डन र कर्डलाई डज लेखिन्छ भने सन्सलाई के लेखिन्छ भनेको छ। यसमा हेर्न सक्नुहुन्छ ओलाई चाहिँ ओ नै लेखिरहेको छ, चेन्ज भइरहेको छैन, कममा पनि ओ भइरहेछ होइन, ओ भनेपछि ओ चेन्ज भइरहेको छैन। अब जी पछि के आइरहेछ? एच आइरहेछ, जीलाई एच लेखिरहेछ, सीलाई डी लेखिरहेछ, एनलाई होइन आर लेखिरहेछ। भनेपछि एक एक नम्बर पछाडि गइरहेको छ भनेपछि यसपछि के आउँछ? टी आउँछ होइन, सबैमा टी छ, ठिक छ। ओ चेन्ज भइरहेको छैन सबैमा, ठिक छ। एन पछि के आउँछ? ओ आउँछ। अब फेरि एन एसपछि के आउँछ? टी आउँछ। भनेपछि अप्सन के भयो? सी आन्सर चाहिँ करेक्ट भयो। त्यसमै 42 नम्बरमा रहेको छ तलको मध्ये कुन विकल्प अपूर्ण चित्रमा मिलाउँदा पूर्ण वर्ग बनाउन सकिन्छ भनेको छ। यसमा चाहिँ हाम्रो एक्स चित्र दिएको छ, यसमा चाहिँ हाम्रो कुन अप्सन मध्ये कुन चाहिँ चित्र मिलाउँदा चाहिँ एउटा वर्ग नै बन्छ, पूर्ण वर्ग बन्छ भनिएको छ। ए तपाईँले 4 नम्बरको डी नम्बरको होइन यो वर्गलाई मिलाउनु भयो भने है, यसलाई मिलाउनु भयो भने पर्फेक्ट यो बन्छ है त। ठ्याक्कै यसको यो अपोजिटमा मिलाउनु पऱ्यो, यो चाहिँ यसरी गर्दाखेरि हेर्दै जान सक्नुहुन्छ। यो यसमा जोडिएको है, सरी मैले अलिक तल बनाएँ होला, यसरी बनाउनु भयो भने टक्क मिल्छ है। यो चाहिँ हो है, यो तल्लोको चाहिँ होइन है, यो चाहिँ होइन है, यो चाहिँ होइन। यतिसम्म माथिको चाहिँ गर्नुभयो भने ठ्याक्कै यो चित्र नै आउँछ। भनेपछि 4 नम्बर आन्सर करेक्ट हुन्छ अथवा डी नम्बर अप्सन करेक्ट हुन्छ। 43 नम्बरमा रहेको छ हाम्रो 26 January 2057 flat -1B comma Indian mall comma Meerut भनेको छ है। त्यसमा चाहिँ हाम्रो दिएको सूचीसँग दुरुस्तै मिल्ने भनेपछि यसको जस्तो छ त्यस्तै लेख्नु पर्यो। भनेपछि हाम्रो 26लाई हामीले 28 लेखिदियो, अब यो त भएन होइन। त्यसरी नै हाम्रो के छ 26लाई 27 मललाई हाम्रो के लेख्यो मल्ली लेखिदियो छ। यसमा हेर्नु त, यसमा यो अप्सन करेक्ट भएन। 6 सीमा चाहिँ के छ जस्ताको त्यस्तै छ। अब डीमा चाहिँ के बिग्रियो, अब यसमा चाहिँ के बिग्रियो हेरौँ है त। अब मल 1B हो नि त यसमा, तर 1A लेखिदियो भनेपछि यो पनि अप्सन भयो त, मिलेन होइन। भनेपछि सी नम्बर आन्सर करेक्ट भयो। त्यसरी नै 44 नम्बरमा रहेको छ तल दिएका विकल्पहरूबाट जोडी पुरा गर्नुहोस् भनेको छ। यसमा चाहिँ हाम्रो 9मा 4 लेखेको छ भनेपछि 6मा कति होला भनेर अप्सन छान्नुपर्ने छ भनेपछि 9मा हेर्नु त NINE भनेपछि कतिवटा सब लेटर्स छ, 4वटा छ। SIX भनेपछि कतिवटा भयो, 3टा भयो भनेपछि 3टा, 3 अप्सन करेक्ट भयो। त्यसरी नै 45 नम्बरमा रहेको छ एउटा लहरमा ए बायाँबाट 10औँ र बी दायाँबाट, बायाँबाट चाहिँ 10औँ र बी चाहिँ दायाँबाट 25औँ स्थानमा छ। सी चाहिँ ए र बीको ठिक बिचमा छन्। यदि उक्त लहरमा 50 जना विद्यार्थी छन् भने सीको बायाँबाट स्थान कति हो भनिएको छ। हाम्रो एउटा ए छ है, एउटा ए छ, एउटा लहर छ है, त्यसमा चाहिँ कतिवटा विद्यार्थी छन् त टोटल 50वटा विद्यार्थी छन् है। त्यसपछि ए चाहिँ कति स्थानमा छ अरे, बायाँबाट 10औँ स्थानमा है, यो चाहिँ 10औँ स्थानमा छ, 10औँ स्थानमा छ हैन। भनेपछि बी चाहिँ कति छ, बी चाहिँ के छ, बी चाहिँ यता छ मानौँ, बी चाहिँ बायाँबाट दायाँबाट चाहिँ कति यो स्थानमा छ अरे, 25औँ स्थानमा छ है मानौँ। 25औँ स्थानमा छ भनेपछि टोटल कतिवटा छन्, 50 जना छन्। यो 25औँ स्थानमा छ भनेपछि यो यता बायाँबाट चाहिँ कतिौँ स्थानमा होला, 26औँ स्थानमा होला पक्कै पनि, किनभने 25औँ स्थानमा छ भने यसको अगाडि कतिवटा होलान्, 24वटा मान्छे होलान्, यसको पछाडि कतिवटा होलान्, 25वटा होलान्। यो चाहिँ कतिमा पर्यो, 26औँ स्थानमा भनेपछि यो लेफ्टबाट अथवा बायाँबाट कतिौँ स्थानमा छ, 26औँ स्थानमा छ, यो चाहिँ 26औँ स्थानमा छ। अब ए र बीको बिचमा छ सी हैन, सी भन्ने छ एउटा, त्यो चाहिँ के छ, ए र बीको बिचमा छ भनेपछि कति स्थानमा हुन्छ सी भनेको छ बायाँबाट हैन। भनेपछि 10औँ र हामीले 26औँ स्थानलाई जोड्यौँ भने यदि, किनभने यो चाहिँ बायाँबाट 10औँ स्थानमा छ, यो बायाँबाट नै कति स्थानमा छ, 26औँ स्थानमा छ भनेपछि दुइटैलाई जोडेर दुईले भाग गरिदियौँ भने है, दुइटैलाई जोडेर दुईले भाग गरिदियौँ भने कति आउँछ त, 18 आउँछ। भनेपछि अप्सन कति भयो, बी नम्बरमा अप्सन छ। अब 46 नम्बरमा रहेको छ उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस् भनेको छ। यसमा चाहिँ हेर्न सक्नुहुन्छ 6 र 4लाई जोड्नुभयो है, फेरि 2लाई जोड्नुभयो, फेरि 0लाई जोड्नुभयो, कति आउँछ त, 12 आउँछ। 12मा 2 घटाउनु भयो भने कति आउँछ, 10। त्यसरी नै 10लाई 8 18 भयो, फेरि 2 जोड्दा 20 भयो, 20मा 6 जोड्दा 26 भयो, फेरि 2 घटाउनु भयो भने 24 आउँछ। त्यसरी नै यसमा चाहिँ हाम्रो 14मा 10 जोड्यो भने कति आउँछ, 24 आउँछ। 24मा 12 जोड्नुभयो भने 36 आउँछ, 36मा 4 जोड्नुभयो भने 40 आउँछ, 40मा 2 घटाउनु भयो भने फेरि कति आउँछ, 38 आउँछ। भनेपछि सबैलाई जोड्ने र -2 गरिदियो भने कति आउँदो रहेछ, आन्सर आउँदो रहेछ। त्यसरी नै 47 नम्बरमा रहेको छ विकल्पहरू ए बी सी र डी मध्ये कुन चाहिँमा आकृति एक्स र खादिएर इम्बेडेड रहेको छ भनेको छ। यस चाहिँ कुन चाहिँ खादिएर बसेको छ भनेपछि यसमा चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो यो त्रिभुज भइहाल्यो, त्यसरी नै यो छ लाइन हाम्रो, अनि यसरी यो छ लाइन भनेपछि यो चाहिँ यसमा चाहिँ खादिएर बसेको छ ए नम्बरमा सिधै नै छ। यसमा चाहिँ हेर्न सक्नुहुन्छ खादिएर बसेको छैन, यस्तो छ यस्तो छ, फेरि यता, अब फेरि यता छैन भनेपछि यो चाहिँ छैन। त्यसरी नै यिनी अप्सनहरू कुनैमा नि मिल्दैन। त्यसरी नै 48 नम्बरमा रहेको छ दीपक 10 मिटर पूर्व गयो र त्यसपछि 10 मिटर दक्षिण गयो भनेको छ है। ल यसलाई चाहिँ बनाऊँ न है, दीपक 10 मिटर पूर्व गयो है, 10 मिटर पूर्व गयो, त्यसरी नै ऊ चाहिँ के गयो, दक्षिण पश्चिम भनेपछि कति गयो, दक्षिण पश्चिम भनेपछि तल आयो। त्यसरी नै 10 मिटर उत्तर पश्चिम, अब उत्तर पश्चिम फेरि गयो भनेपछि ऊ चाहिँ सुरुको बिन्दुबाट कुन बिन्दुमा छ भनेपछि ऊ यता छ है, ऊ यता छ, सुरुको बिन्दु यता हो भनेपछि ऊ यताबाट कता छ, पश्चिममा छ, हो पश्चिममा आन्सर करेक्ट भयो। त्यसरी नै 49मा रहेको छ शोभा र मनिता एउटै बिन्दुबाट हिँड्न सुरु गर्छन् भनेको छ। यो चाहिँ शोभा र मनिता यो बिन्दुबाट हिँड्न सुरु गर्छन् मानौँ। शोभा पश्चिमतर्फ हिँड्न सुरु गर्छिन्, शोभा चाहिँ पश्चिमतर्फ हिँड्न सुरु गर्छिन् है, भने मनिता दक्षिणतिर हिँड्न सुरु गर्छिन्। मनिता चाहिँ कता रहेछ, यो शोभाको लाइन हो है, यो चाहिँ मनिताको लाइन हो, मनिता चाहिँ दक्षिणतिर सुरु गर्छिन्। 20 किलोमिटर पार गरेपछि शोभा, यो चाहिँ शोभाले चाहिँ 20 किलोमिटर पार गरिन् र 20 किलोमिटर पार गरेपछि शोभा फर्केर 15 किलोमिटर हिँड्छिन् हैन, फर्केर हिँड्छिन् फेरि शोभा बायाँ है, बायाँ फर्केर, अब यताबाट बायाँ कति आउँछ त, कता हुन्छ, तल हुन्छ हैन, 15 किलोमिटर हिँडिन् उनी। मनिता 10 किलोमिटर हिँड्छिन्, 10 किलोमिटर मात्रै हिँडिरहेछन् है उनले। अलिकति छोटो बनाउनु पर्ने मैले, ल ठिक छ तलै बनाइदिउँ यसलाई। त्यसपछि के छ, उनले चाहिँ हिँड्छिन्, त्यसपछि बायाँ फर्किन्छन् र 5 किलोमिटर हिँड्छिन् भनेको छ। बायाँ भनेको कता हुन्छ त? पक्कै पनि यता हुन्छ हैन, बायाँ 5 किलोमिटर हिँड्छिन्। शोभा त्यसपछि बायाँ फर्किन्छन् र 25 किलोमिटर हिँड्छिन् भनेको छ। 25 किलोमिटर हिँड्छिन् है, यो चाहिँ 25 किलोमिटर गयो है। त्यसपछि के गर्छन् फेरि मनिता फेरि दायाँ फर्किन्छन् र 5 किलोमिटर हिँड्छिन् भनेपछि मनिता कता आइन्, फेरि तल आइन्, फेरि 5 किलोमिटर भनेपछि एउटै ठाउँमा तिनीहरू छन् भन्नुको मतलब होइन। भनेपछि उनीहरू एक अर्कामा 10 किलोमिटर टाढा छन् छैनन्, उनीहरू फेरि सुरुकै बिन्दुमा आइपुगे छैन, उनीहरू समाप्ति बिन्दुमा एउटै ठाउँमा छन् भनेपछि यो चाहिँ करेक्ट हुन्छ। उनीहरू एक ठाउँ एक अर्काको विपरीत दिशामा छन्, यो चाहिँ मिल्दैन। त्यसरी नै 50 नम्बरमा रहेको छ हाम्रो निर्देशन भनेको छ अक्षरहरूको समूहमा दुईभन्दा बढी स्वर वर्ण हुनु हुँदैन भनेको छ। दुईभन्दा बढी स्वर वर्ण चाहिँ नहुनु पर्यो। अब यसमा हेर्न सक्नुहुन्छ इ र ओ छ भनेपछि दुईटा वर्ण छ, दुईटा स्वर वर्ण छ। यसमा चाहिँ कति छ, ए छ, आई छ, यु छ, कति भयो, तिनवटा भयो। यसमा कति छ, ओ ए फेरि इ ओ, चारवटा छ यसमा त झन्। यसमा कति छ, I E A पनि छ भनेपछि यसमा तिनवटा भयो। भनेपछि अप्सन ए मात्र दुईटा छ भनेपछि यो निर्देशन एले चाहिँ पालना गर्यो, त्यसैले चाहिँ यो मिल्यो भनेपछि ए नम्बर अप्सन करेक्ट भयो। तपाईँले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यदि आउने भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.